राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री तथा सांसद तोसीमा कार्कीले केन्द्रीय समिति बैठकमा आफूले विधिको प्रश्न उठाएको तर व्यक्तिको विरोध नगरेको जनाएकी छन्। शुक्रबारको केन्द्रीय कमिटी बैठकमा रिक्त सहमहामन्त्रीमा दीपक बोहराको नाम प्रस्तावित भएपछि त्यसमा उनले असहमति राखेको विषय बाहिर आएको थियो। कार्कीले सामाजिक सञ्जालबाटै आफ्नो स्पष्टीकरण दिँदै आफूले व्यक्तिको विरोध नगरेको र पार्टीलाई विधिमा लैजानुपर्ने प्रस्ताव गरेको बताएकी छन्। उनले आफूले व्यक्तिको विरोध नभई निर्णय प्रक्रियालाई विधिबाट टुङ्गाउन प्रश्न उठाएको बताएकी छन्। कार्कीका अनुसार केन्द्रीय समिति बैठकमा एजेन्डामा नभएको सहमहामन्त्री नियुक्तिको प्रस्ताव आएको थियो। उक्त प्रस्ताव विधिसम्मत नभएको भन्दै आफूले अस्वीकार गरेको उनले बताएकी छन्। रिक्त पदमा इच्छुक र योग्य महिलाबाट विधिपूर्वक नियुक्ति गर्नुपर्छ भन्ने मेरो मत हो, कार्कीले सामाजिक सञ्जाल मार्फत लेखेकी छन्। यसअघि सो पदबाट सुमना श्रेष्ठले राजीनामा दिएपछि खाली रहेको छ। उनले सहमहामन्त्री पदमा आफ्नो कुनै दाबी नरहेको स्पष्ट गर्दै आफूलाई पदलोलुप जस्तो नदेखाउन आग्रह गर्दै भनेकी छन्। मैले विरोध गरेको व्यक्ति होइन, विधि हो, उनले भनिन्। बैठकमा उठेको विवादबारे कार्कीले भनेकी छन्, यो एजेन्डा फिर्ता गरी थप गृह कार्यसहित ल्याउनु निर्णायक भएको छ। यसकारण म गर्वका साथ भन्छु, रासोपा आन्तरिक लोकतन्त्र र विधिमा विश्वास गर्ने पार्टी हो। कार्कीले अघिल्ला अधिवेशनमा पनि पार्टी पदाधिकारीहरू चुनाव मार्फत चयन हुने नीतिको पक्षमा भूमिका खेलेकी थिइन्। उनले कुनै पदमा दाबी गर्नु परे चुनाव मार्फत नै आउने जनाएकी छन्। उनको असहमतिपछि शुक्रबार बोहराको नाम प्रस्ताव भए पनि कुनै निर्णय भएको छैन। कञ्चनपुरको बेलडाँडी गाउँपालिका 2 सिंहपालकी 18 वर्षीय सम्झना भट्टको मृत्यु प्रकरणमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मृतकका श्रीमान पवन भट्टकी दिदी पूजा भट्ट रहेकी छन्। साउन 18 गते घरभित्र झुन्डिएको अवस्थामा सम्झना भट्टको शव फेला परेको थियो। माइती पक्षले स्मरणको हत्या गर्न पूजा भट्टले आफ्ना भाइ पवनलाई आदेश दिएको अडियो प्रहरीलाई दिएका छन्। उक्त अडियोमा सम्झनालाई मारे पनि 5 वर्ष सजाय हुन्छ, भाइले मारिदिए भन्ने शब्दहरू छन्। यसअघि प्रहरीले मृतकका श्रीमान पवन भट्ट, ससुरा हरिदत्त भट्ट र सासू किरण भट्टलाई पक्राउ गरी अनुसन्धान गरिरहेको थियो। तर माइती पक्षले घटना योजनामा पूजा पनि संलग्न रहेको भन्दै उनको पक्राउ माग गर्दै आएका थिए। प्रहरीले पूजा भट्टलाई कैलाली धनगढी विमानस्थलबाट पक्राउ गरी थप अनुसन्धान अघि बढाएको छ। उनलाई आत्महत्या गर्न दुरुत्साहन दिने मुद्दा समेत दर्ता गरिएको छ। माइती पक्षले हत्या अभियोगमा 4 जनामाथि किटानी जाहेरी दिएका छन् र पूजा पक्राउ नहुन्जेल शव उठाउन अस्वीकार गरेका थिए। पूजा पक्राउ परेपछि सम्झनाको शव दाह संस्कार गरिएको छ। घटनामा संलग्न सबैमाथि कानुनी कारबाही गरिनुपर्ने भन्दै मृतकको माइती पक्षले सचेतना र न्यायको माग गरिरहेका छन्। प्रहरीले घटनाको विस्तृत अनुसन्धान गरिरहेको छ। रामेछापको मन्थली 7मा रहेको सहरी स्वास्थ्य केन्द्र बडी मुहानकी इन्चार्ज 40 वर्षीय राधा कार्की चौहान र विद्युत प्राधिकरण मन्थली शाखामा कार्यरत 44 वर्षीय उत्तम चौहान हेटौडामा अध्ययनरत छोरालाई भेट्न आइतबार बिहानै घरबाट निस्किए। तर चौहान दम्पति सवार बा 13 च 3935 नम्बरको स्कर्पियो मन्थली नगरपालिका 6 बोक्से पहरो भन्ने ठाउँमा सडकबाट खस्यो। दुर्घटनामा राधाको घटनास्थलमा मृत्यु भयो भने उनका पति उत्तम गम्भीर घाइते भएका प्रहरीले जनाएको छ। डबल क्याब स्कर्पियो जीप सडकबाट करिब 300 मिटर तल बोक्से भिरमा खसेको जिल्ला प्रहरी कार्यालय रामेछापका डीएसपी भोला भट्टले जानकारी दिए। घाइते उत्तमलाई रामेछापमा प्राथमिक उपचारपछि थप उपचारका लागि काठमाडौँ पठाइएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जनकपुरधाम उपमहानगरपालिका 9 ब्राहापुरी स्थित थापा चोक नजिक आज बिहान रेल र एक कार एक आपसमा ठोक्किएर दुर्घटना भएको छ। बागमती प्रदेश 01 025 च 1290 नम्बरको कार बिहान 8:30 बजे महोत्तरीको पिपराडी स्टेसनबाट जनकपुरधामतर्फ आउँदै गरेको नेपाल रेलवेको रेलसँग ठोक्किएको हो। दुर्घटना रेलमार्ग नजिकैको क्रसिङ एरियामा भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता वरुण बहादुर सिंहले जानकारी दिए। स्थानीय प्रत्यक्षदर्शीका अनुसार रेलले कारलाई ठक्कर दिँदा ठूलो आवाज आएको थियो। कारमा 3 जना सवार थिए। उनीहरूलाई सामान्य चोटपटक लागेको छ भने कारमा ठूलो क्षति पुगेको छ। दुर्घटनापछि केही समय रेल सेवा अवरुद्ध भएको जनाइएको छ भने सो सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता सिंहले जानकारी दिए। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 3 छोरम्बु स्थित सापातेलका गोविन्द बस्नेतका 6 जना बालबालिका साउन 22 गते गाउँबाट हराए। 4 जना सकुशल फेला परे, तर 11 वर्षीय छोरी मनिषा र 6 वर्षीय छोरा मेघराज जङ्गलमा मृत भेटिए।
छोरम्बुका पूर्व वडाध्यक्ष इन्द्रबहादुर बस्नेतका अनुसार गोविन्द बस्नेत शान्ति निकेतन विद्यालयका कार्यालय सहयोगी हुन्। उनका सन्तान विद्यालय जानुपर्ने दिन घरमा ढिला भएकाले छोराछोरी डुल्न निस्किए। उनीहरू बाटो बिराएर विभिन्न ठाउँ हुँदै सापातेलतिर लागे, तर घर फर्किएनन्। खोरुवा खोलामा छोरी र छोराको शव फेला परेको छ। चारजना बालबालिका नजिकैको ओढारमा सकुशल भेटिएका थिए। मृतकको शव स्थानीयले प्रहरीलाई नबताई दाह संस्कार गरिदिए। प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ र शवको परीक्षणका लागि उत्खनन तयारी भइरहेको छ। शव आफू खुसी अन्तिम संस्कार गरिएका कारण परिवार समस्या भोग्दैछ। दैलेखमा एक 12 वर्षीय बालिकालाई लखेटी लखेटी बलात्कार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। चामुण्डा बिन्द्रासैनी नगरपालिकामा साउन 22 गते राति तीजको नाच हेर्न गएकी बालिका बलात्कृत भएकी हुन्। तीजको नाच हेरेर फर्किँदै गर्दा गाउँकै दुई युवाले लखेटी लखेटी करणी गरेको घटना सार्वजनिक भएपछि प्रहरीले चामुण्डा बिन्द्रासैनी 8 का 23 वर्षीय गोविन्द बहादुर साई र 25 वर्षीय खगेन्द्र भण्डारीलाई पक्राउ गरेको छ। उनीहरूले छिमेक गाउँकी 12 वर्षीय बालिकालाई पालै पालो बलात्कार गरेको प्रहरी अनुसन्धानको क्रममा खुलेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी गणेश बरालले जानकारी दिए। उनका अनुसार साउन 22 गते राति उनीहरूसँगै तीजको नाच हेरिरहेका थिए। नाच हेरेर एकै उमेरका 4-5 जना किशोरीको समूह घर फर्किँदै थियो। त्यही समयमा गोविन्द र खगेन्द्रले उनीहरूलाई पिछा गरेका थिए। पिछा गरेको थाहा पाएपछि किशोरीहरू भागे। त्यही मध्ये एक किशोरी भाग्ने क्रममा लडेपछि गोविन्द र खगेन्द्रले उनलाई पालै पालो बलात्कार गरेको दैलेख प्रहरीले जनाएको छ। उनीहरूले ती बालिकालाई ढुङ्गा समेत प्रहार गरेका थिए। ढुङ्गाले हातमा चोट लागेका कारण बालिका धेरै भाग्न नसकेको प्रहरीले जनाएको छ। त्यहाँबाट भाग्न सफल अन्य किशोरीहरूले तत्कालै घरमा घटनाबारे जानकारी दिएपछि अभिभावकहरू घटनास्थल पुगेका थिए। बालिकाका आफन्तहरू आएको थाहा पाएपछि गोविन्द र खगेन्द्र त्यहाँबाट भागेका थिए। पीडित बालिकाका आफन्तले शुक्रबार प्रहरीमा जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा ती युवाहरूलाई पक्राउ गरेको डीएसपी बरालले जानकारी दिए। बालिकालाई घटना लगत्तै उपचारका लागि अस्पताल पुर्याइएको थियो। उनको दाहिने हात मर्केको छ भने गुप्ताङ्गमा घाउ रहेको चिकित्सकहरूले जनाएका छन्। उनको जिल्ला अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। दैलेख प्रहरीका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। पशुपति आर्यघाटमा जलाउन लागि शवबाट मासु हड्डी निकालेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्ने व्यक्ति आर्यघाटमा शव जलाउने काम गर्ने एक ब्राह्मण रहेको प्रहरीले बताएको छ। उनलाई प्रहरी वृत्त गौशालाको हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता कुलदीप चन्दले बताए। काभ्रेको बनेपा नगरपालिका 9 का रामशाही नाम गरेका व्यक्तिको शवबाट मासु र हड्डी निकालेको आफन्तले आरोप लगाएका छन्। शव जलाउने काम गर्ने ती ब्राह्मण विरुद्ध आफन्तले प्रहरीमा निवेदन दिएपछि नियन्त्रणमा लिएको हो। घटनाबारे अनुसन्धान सुरु भएको छ। आफन्तले मासु र हड्डी बेच्ने गरेको आरोप लगाए पनि किन्ने को हो, कतिमा बेच्ने भन्ने केही खुलेको छैन। जसकारण अहिले आरोप पुष्टि हुने खालका प्रमाणहरू नरहेको प्रहरीको भनाइ छ।